जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै वृत्तचित्र अपराध अनुसन्धानमा नेपाल प्रहरी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। अनियमित तरिकाले डेबिट कार्ड र क्रेडिट कार्ड बनाई पटक पटक बैंकबाट 5 करोड 75 लाख भन्दा बढी रकम हिनामिना गरी फरार रहेका काठमाडौँ बानेश्वरका अनिशभक्त सुवाल डङ्गोललाई महानगरीय प्रहरी अपराध महाशाखाबाट खटिएको प्रहरी टोलीले मङ्सिर 14 गते पक्राउ गरेको छ। बाँके जिल्लाको खासकारकाँदो गाउँ विकास समितिमा लुकीछिपी हिँडिरहेको अवस्थामा फेला परेका निज अनिशभक्त सुवालले हिमालयन बैंकको कार्ड सेन्टरमा कार्यरत रहँदा आफ्नो र श्रीमतीका साथै अन्य व्यक्तिहरूको नाममा डेबिट र क्रेडिट कार्ड बनाई अनियमित रूपमा रकम निकालेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा विगत लामो समयदेखि लुटपाट एवं चोरी कार्य गर्दै आएका रामेछाप भुजी 4 घर भई हाल काठमाडौँ बौद्ध बस्ने जीवन राई सुनुवारलाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जका प्रहरीले मङ्सिर 18 गते पक्राउ गरेको छ। निजलाई सुनका गरगहना, ल्यापटप, क्यामेरा, मोबाइल लगायतका विभिन्न सामानहरूसहित काठमाडौँ बौद्ध स्थित आफ्नै कोठाबाट प्रहरीले पक्राउ गरेको थियो। यसैगरी नेपाली नक्कली नोटसहित दाङ नारायणपुर 9 घर भई हाल ललितपुर लुबु बस्ने आशिष चौधरीलाई महानगरीय प्रहरी प्रभाग गोङ्गबुका प्रहरीले मङ्सिर 17 गते पक्राउ गरेको छ। निज चौधरीलाई प्रहरीले काठमाडौँ नयाँ बस पार्कमा रहेको एक फेन्सी पसलमा बुधबार नक्कली 500 रुपियाँ देखाई कपडा किनबेच गरिरहेको अवस्थामा 15 थान नोटसहित पक्राउ गरेको थियो। प्रहरीले दाङ नारायणपुर 9 बुटलियामा रहेको निजको घर तलासी गर्दा 500 दरको नेपाली नक्कली नोट 20 थान, laptop, colour laser printer, scanner लगायतका विभिन्न उपकरणहरू बरामद गरेको छ। अवैध सुन 15 किलोसहित काठमाडौँ बौद्ध बस्ने पाछेङ खाम्बालाई महानगरीय प्रहरी अपराध महाशाखा हनुमानढोकाका प्रहरीले मङ्सिर 20 गते पक्राउ गरेको छ। करिब 6 करोड 50 लाख बराबरको बजार मूल्य रहेको उक्त 15 किलो सुन अवैध रूपमा स्कुटरमा लिई गइरहेको अवस्थामा प्रहरीले काठमाडौँ नक्सालबाट पक्राउ गरेको थियो। यसअघि प्रहरीले मङ्सिर 14 गते काठमाडौँ दरबार मार्गबाट अवैध 2 किलो सुनसहित आरके ज्वेलर्सका सनी श्रेष्ठ र मङ्सिर 15 गते अवैध 2 किलो सुन बौद्ध स्थित किराना पसलमा लुकाइराखेको अवस्थामा दालाक्पा शेर्पालाई पक्राउ गरेको थियो। अब विभागीय गतिविधि समेटिएको प्रहरी समाचार। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ सुडानको डार्फर स्थित फर्म पुलिस युनिटमा खटी जाने 12औं समूहको प्रहरी टोलीलाई प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले मङ्सिर 18 गते प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित विशेष समारोहबीच शुभकामनासहित हार्दिक विदाई गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले विदाई भइजाने प्रहरी टोलीको निरीक्षण गर्नुको साथै टोली कमान्डरलाई राष्ट्रिय झण्डा समेत प्रदान गर्नुभयो। सो अवसरमा उहाँले प्रत्येक प्रहरी कर्मचारीहरूले आफ्नो दायित्व र अवसर दुवै कुरालाई मनन गरी राष्ट्र र सङ्गठनको गरिमालाई हृदयङ्गम गर्दै विशिष्ट व्यवहार प्रदर्शन गरी कार्य गर्न निर्देशन दिनुभयो। युएन शाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक रोमेन्द्र सिंह देउजाले खटी जाने प्रहरी टोलीको विवरण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको उक्त टोलीको नेतृत्व प्रहरी उपरीक्षक देवबहादुर बोहराले गर्नुभएको छ। सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले राजमार्गहरूमा स्थापना गरिएको यात्रा पुनर्ताजगी केन्द्रहरूको प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले अनुगमन तथा निरीक्षण गर्नुभयो। लामो समयसम्म सवारी चलाउँदा थकित भई चालकहरूमा आलस्यता, एकोहोरोपना एवं निदाउने जस्ता विभिन्न कारणबाट हुन सक्ने दुर्घटना न्यूनीकरण गर्न सुनसरीको पकली, सप्तरीको शम्भुनाथ, धनुषाको लालगढ, मकवानपुरको हेटौडा र चितवनको आँपटारीमा यात्रा पुनर्ताजगी केन्द्रहरूको स्थापना गरिएको छ।
हाल राजमार्गका विभिन्न स्थानहरूमा बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले सरोकारवाला निकाय र सङ्घ संस्थाहरूसँग अन्तर्क्रिया गर्ने उद्देश्यले प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल मङ्सिर 19 र 20 गते उक्त पुनर्ताजगी केन्द्रहरूको अनुगमन तथा अन्तर्क्रिया कार्यक्रममा सरिक हुनुभयो। उक्त अवसरहरूमा उहाँले सवारी दुर्घटना न्यूनीकरण गर्न सरोकारवाला निकाय र नागरिकहरू सचेत हुनुपर्ने कुरामा जोड दिनुभयो। मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र भरतपुरको हाताभित्र नवनिर्मित जुनियर प्रहरी तालिम शिक्षालय तथा महिला ब्यारेक भवनको प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले मङ्सिर 21 गते एक समारोहका बीच समुद्घाटन गर्नुभयो। उक्त अवसरमा उहाँले भवन निर्माण कार्यमा विशेष योगदान पुर्याउनुहुने महानुभावहरूलाई कदरपत्र प्रदान गर्नुभयो। कार्यक्रममा उहाँले नागरिकमुखी प्रहरी सेवा प्रदान गरी समाजमा शान्ति सुव्यवस्था कायम गर्नुपर्ने गहन जिम्मेवारी नेपाल प्रहरीको काँधमा रहेकोले प्रहरीले नागरिकको अपेक्षा अनुसारको कार्य गर्नुपर्ने बताउनुभयो। यसैगरी नेपाल सरकार शान्ति तथा पुनर्निर्माण मन्त्रालय शान्तिकोष सचिवालयको सहयोगमा निर्माण सम्पन्न भएको जिल्ला प्रहरी कार्यालय जुम्लाको नवनिर्मित कार्यालय भवनको मध्यपश्चिम क्षेत्रीय प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक केशबहादुर शाहीले मङ्सिर 19 गते एक समारोहका बीच समुद्घाटन गर्नुभयो। उक्त अवसरमा उहाँले भवन निर्माण कार्यमा विशेष योगदान पुर्याउनुहुने महानुभावहरूलाई प्रशंसापत्र प्रदान गर्नुहुँदै सम्बोधनको क्रममा नयाँ भवन निर्माणले प्रहरीले नागरिकलाई दिने सेवामा सुधार भई समाजमा व्याप्त विकृति विसङ्गतिलाई निर्मूल पार्न सहज हुने बताउनुभयो। नेपाल स्थित अमेरिकी राजदूतावासको आयोजना तथा नेपाल प्रहरीको सहकार्यमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा सञ्चालन भएको क्राइसिस नेगोसिएसन कोर्स मङ्सिर 19 गते समापन भएको छ। सो अवसरमा प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारीले प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुँदै सम्बोधनको क्रममा शान्ति सुरक्षाका विषयमा आएका समस्याहरूलाई समाधान गर्ने उद्देश्यले सञ्चालित उक्त कोर्सबाट प्रशिक्षार्थीहरूलाई कार्यक्षेत्रमा आइपर्ने चुनौतीहरूको समाधान गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उक्त अवसरमा प्रहरी नायब महानिरीक्षक केशबहादुर शाही, अमेरिकी राजदूतावासका जोन एल कारोइल र लिगल एट्याची डेनियल क्ल्यागले संयुक्त रूपमा प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुँदै आआफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। 23औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसका अवसरमा नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती रोशी अर्याल लगायतका पदाधिकारीहरूले रसुवा अपाङ्ग पुनर्स्थापना तथा अपाङ्ग बाल विकास केन्द्र कालिका स्थान धुन्चेका शारीरिक रूपमा असक्षम बालबालिकाहरूलाई मङ्सिर 17 गते खाद्यान्न तथा लत्ता कपडा वितरण गर्नुभयो। उक्त अवसरमा सङ्घकी अध्यक्ष श्रीमती रोशी अर्यालले शारीरिक रूपमा अशक्त बालबालिकाहरूलाई सहयोग गर्ने नेपाल प्रहरी श्रीमती सङ्घको उद्देश्य रहेको बताउनुभयो। उक्त कार्यक्रममा रसुवा जिल्लाका निमित्त प्रमुख जिल्ला अधिकारी गौतम रिमाल, महिला बालबालिका कार्यालयका अन्जु ढुङ्गाना लगायतका महानुभावहरूले आआफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। सो अवसरमा नेपाल प्रहरी श्रीमती सङ्घलाई अपाङ्ग पुनर्स्थापना केन्द्र रसुवाले सम्मान समेत गरेको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति वृत्तचित्र अपराध अनुसन्धानमा नेपाल प्रहरी।
प्रहरी ऐन 2012 को प्रस्तावनामा नेपालभर मुलुकको प्रहरी फोर्स पुनर्गठन गर्ने र त्यसलाई अपराध रोक्ने र पत्ता लगाउने सुयोग्य साधन बनाई शान्ति र व्यवस्था कायम राख्न आवश्यक देखिएकोले भन्ने वाक्यांशको आशय र नेपालको अन्तरिम संविधान 2063 एवं प्रचलित कानुनले शान्ति, सुरक्षा, अमन चयन तथा अपराधको नियन्त्रण तथा रोकथामको जिम्मेवारी नेपाल प्रहरीलाई सुम्पिएको छ, जसबाट नेपाल प्रहरीको प्रमुख जिम्मेवारी अपराध नियन्त्रण र अनुसन्धान हो भन्ने प्रष्ट हुन्छ। यस जिम्मेवारीलाई सम्पादन गर्न नेपाल प्रहरीको केन्द्रीय स्तरमा अपराध अनुसन्धान विभाग र विशिष्टीकृत इकाइहरूदेखि स्थानीय स्तरसम्म अपराध अनुसन्धान सम्बन्धी विभिन्न संरचना र संयन्त्रहरू स्थापना गरिएको छ। प्रहरी प्रधान कार्यालयमा रहेको अपराध अनुसन्धान विभागले नेपालभर रहेको अनुसन्धान गर्ने निकायहरूको प्रत्यक्ष सुपरिवेक्षण र मूल्याङ्कन गर्नुका साथै अनुसन्धान गर्ने निकायहरूलाई आवश्यक विशेषज्ञता एवं प्राविधिक सहायता गर्दै अपराध रोकथाम र अनुसन्धानको समष्टिगत व्यवस्थापन गर्ने जिम्मेवारी निर्वाह गर्दै आएको छ। 2008 सालमा सेन्ट्रल इन्टेलिजेन्स ब्युरोको रूपमा मुलुकको अपराध नियन्त्रण र अनुसन्धान कार्यको सुरुवात भए तापनि औपचारिक रूपमा विक्रम सम्वत 2012 साल मङ्सिर 1 गते सीआईडी अफिसको स्थापना गरी सेन्ट्रल इन्टेलिजेन्स ब्युरो पनि यसै मातहतमा राखिएको देखिन्छ। समयको गति र प्रहरीको विकासक्रमसँगै विक्रम सम्वत 2022 साल भाद्र 4 गते सीआईडी अफिसको नामाकरण हुँदै 2047 साल वैशाख 13 गते अपराध अनुसन्धान विभागको नामाकरण भएको देखिन्छ।
1000 अपराधी छुटेर जाओस् तर एउटा निरपराधी मान्छे सजा नपाओस् भन्ने सिद्धान्तलाई मध्यनजर राखेर यो अपराध अनुसन्धानको विभाग खडा गरिएको हो। र यसका सुरुका कालमा जो प्रारम्भिक अब एउटा कठिनाइहरू हुन्छ त्यो थियो, तर त्यो पनि त्यतिखेरका जुन सरकार थियो र हाम्रा अग्रजहरू जुन थिए ऊ अग्रजहरूले त्यसलाई राम्ररी बुझेर यो अपराध अनुसन्धान विभागलाई खडा गरिएको हो।
नेपाल प्रहरीको आधुनिकीकरण अभियानको सन्दर्भमा प्रहरी प्रधान कार्यालयमा फरेन्सिक प्रयोगशालाको नाममा विक्रम सम्वत 2035 साल जेठ 10 गते अपराध अनुसन्धान विभागको आफ्नै भवन बनेको देखिन्छ। अपराध अनुसन्धान शाखाका प्रथम प्रमुखमा प्रहरी उपरीक्षक हरिहर प्रसाद उपाध्याय हुनुहुन्थ्यो।
जुन दिन पुलिस फोर्स खडा भयो त्यसमा चाहिँ सीआईडी विभाग भन्ने थियो। सीआईडी विभाग भन्नेमा म चाहिँ कप्तानबाट डिएसपीमा परिणत भएँ।
ए हजुर।
म कप्तानबाट डिएसपीमा परिणत भएपछि म त्यसमा सीआईडी विभागमा परिणत भइयो। त्यसको चाहिँ आफिस सिंहदरबारमा थियो।
हालसम्म 41 जना प्रहरी अधिकृतहरूले विभागको जिम्मेवारी सम्हाल्नु भएको छ। हाल विभागका प्रमुखको रूपमा प्रहरी अतिरिक्त महानिरीक्षक रहने व्यवस्था छ। अपराध नियन्त्रण र अनुसन्धान कार्यलाई एकीकृत रूपमा सक्षम तथा प्रभावकारी बनाउन केन्द्रीय सुपरिवेक्षकीय अङ्गको रूपमा कार्य गरी निर्देशन दिने, केन्द्रीय स्तरमा विभिन्न सरोकारवाला सरकारी निकायहरू, सङ्घ संस्था एवं कूटनैतिक नियोगहरूसँग समन्वयकारी भूमिका निर्वाह गर्दै अपराध सूचना सञ्जाल तथा अपराध तथ्याङ्क अभिलेखनलाई संस्थागत बनाउने र प्रमाणमुखी अपराध अनुसन्धान पद्धतिलाई प्रवर्तन गर्न वैज्ञानिक संसाधनको प्रयोग सुनिश्चित गर्ने लगायतका उद्देश्यहरू पूरा गर्न यो विभागको स्थापना भएको हो।
हालखबर सङ्कलन र दुईटै यो अपराध नियन्त्रण सम्बन्धी कार्यमा चाहिँ हामीले तल्लो निकायसम्म विभिन्न तहमा पनि हामीले चाहिँ यो सम्बन्धी चाहिँ तालिम प्राप्त मान्छेहरूलाई राखेका थियौँ। अब अहिले चाहिँ के छ भनेदेखि चाहिँ तालिम प्राप्त गरेका मान्छेहरू हुन्छन्, तर मान्छे के हुन्छ त्यो अपराध सम्बन्धी उसमा चाहिँ कार्यरत नभएर अन्यत्र चाहिँ गइरहेका देखिन्छन्।
लक्षित उद्देश्य प्राप्तिका लागि केन्द्रीय स्तरमा विभाग, ब्युरोहरू र महाशाखाहरू, क्षेत्रीय तथा अञ्चल स्तरमा अनुगमनकारी शाखाहरू र जिल्ला एवं स्थानीय स्तरमा कार्यस्तरका अपराध अनुसन्धान इकाइ गरी 198वटा प्रहरी इकाइहरूमा मुद्दा चलाउने अपराध अनुसन्धानका छुट्टै शाखाहरू रहेका छन्।
यति महत्त्वपूर्ण जिम्मेवारी अपराध अनुसन्धान भनेको मेन प्योरली पुलिसकै जब हो, तर अनुसन्धानमै डेडिकेटेड मान्छेको सङ्ख्या सङ्गठनभित्र 60,000 भित्र एकदमै कम छ। पर्सेन्टमा गयो 7-8% मात्रै युज भयो।
अपराध अनुसन्धान कार्यलाई अझ बढी वैज्ञानिक एवं प्रमाणमुखी पद्धतिको रूपमा विकास गर्नका लागि विभाग अन्तर्गत विशिष्टीकृत इकाइहरू रहेका छन्। अपराध अनुसन्धानलाई वैज्ञानिक बनाउने प्रयोजनको लागि 2017 सालमा नेपाल प्रहरीको आफ्नै विधि विज्ञान प्रयोगशाला स्थापना गरिएको थियो। विक्रम सम्वत 2045 सालमा यस प्रयोगशालालाई राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा समायोजन गरिएकोमा विक्रम सम्वत 2051 सालमा नेपाल प्रहरीको अपराध अनुसन्धान विभाग अन्तर्गत छुट्टै इकाइको रूपमा केन्द्रीय विधि विज्ञान प्रयोगशाला स्थापना गरेको हो। हाल यस प्रयोगशालामा photography, fingerprint, toxicology, ballistic, narcotics र डकुमेन्ट गरी 6वटा युनिटहरू रहेका छन्। हालै मात्र प्रयोगशाला अन्तर्गत डीएनए को परीक्षण समेत सुरु गरिएको छ भने केन्द्रीय रूपमा एफिसमा बायोमेट्रिक तथ्याङ्क राख्ने कार्य समेत भइरहेको छ। अपराध अनुसन्धानमा प्रमाण सङ्कलन र परीक्षणको लागि केन्द्रीय विधि विज्ञान प्रयोगशालाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ।
पुलिसको सबैभन्दा ठुलो काम अपराध अनुसन्धान गर्ने हो, सबैभन्दा ठुलो काम लुकेको अपराधीलाई समात्ने हो, सबैभन्दा ठुलो काम सङ्गठित अपराधीलाई गर्ने हो। एउटा एउटालाई समातेर केही हुनेवाला छैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ अपराध अनुसन्धानलाई सुदृढ गर्नको लागि त्यसलाई मैले जहिले पनि भन्थेँ अटोनोमी दिनु पर्यो। त्यो एउटा स्वतन्त्र निकाय भयो भने युनिफर्म लगाउने पुलिस पनि त्यसमा डराओस् न।
गम्भीर एवं सङ्गठित प्रकृतिको अपराधको रूपमा परिचित लागु औषध नियन्त्रण र अनुसन्धान गर्नको लागि छुट्टै निकाय हुनुपर्ने आवश्यकता महसुस गरी गृह मन्त्रालय, लागु औषध नियन्त्रण महाशाखा र प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागको मातहतमा रहने गरी नेपाल सरकारबाट विक्रम सम्वत 2049 साल जेठ 25 गते लागु औषध नियन्त्रण कानुन कार्यान्वयन इकाइको स्थापना गरिएको हो। विक्रम सम्वत 2069 साल मङ्सिर 14 गतेको नेपाल सरकारको निर्णय अनुसार यसलाई स्तर उन्नति गरी लागु औषध नियन्त्रण ब्युरो बनाइएको छ। यस ब्युरोले अवैध लागु औषध उत्पादन, कारोबार र बिक्री वितरण गर्ने कार्यलाई निरुत्साहित गरी त्यस्ता कार्यहरू नियन्त्रण गर्ने र लागु औषध सम्बन्धी अपराधमा संलग्न व्यक्तिहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउने कार्य गर्दै आइरहेको छ।
साँच्चै भन्ने हो भने चाहिँ अपराध अनुसन्धानले जति प्राथमिकता पाउनुपर्ने हो त्यति प्राथमिकता चाहिँ प्राप्त गर्न सकेको छैन। संस्थागत रूपमा पनि प्राप्त गर्न सकेको छैन र हाम्रो नीतिगत रूपमा पनि यो प्राप्त हुन चाहिँ सकेको छैन। त्यस कारणले गर्दाखेरि विभिन्न अन्य निकायहरूले जुन प्रतिपादन आफ्नो रोल भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका पनि सही रूपमा सक्षमतापूर्वक हुन सकेको छैन भन्ने चाहिँ मलाई लाग्छ।
प्रहरी सुधार सुझाव आयोग 2051 को सिफारिस अनुसार अपराध अनुसन्धान सम्बन्धी तालिमहरू सञ्चालन गर्ने विशिष्टीकृत शिक्षालयको रूपमा अपराध अनुसन्धान विद्यालयको स्थापना गरिएको हो। अपराध अनुसन्धान विद्यालयले अपराध अनुसन्धानको क्षेत्रमा आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न आधारभूत तथा उन्नत तालिमहरू सञ्चालन गर्दै आएको छ। कुकुरको सुँघ्न सक्ने शक्तिलाई उपयोग गरी अपराध अनुसन्धानमा उपयोग गर्ने उद्देश्यले विक्रम सम्वत 2026 सालमा 4वटा तालिम प्राप्त कुकुर मार्फत कार्य आरम्भ गरिएको प्रहरी कुकुर शाखामा 2032 सालमा 10 जना तालिम प्राप्त प्रहरी कर्मचारीहरू थिए भने 2047 सालमा केन्द्रीय कुकुर तालिम स्कुलको रूपमा यसलाई स्तर वृद्धि गरिएको थियो। हाल क्षेत्रीय स्तरसम्म यसका शाखाहरू रहेका छन्। अनुसन्धानात्मक काम कारबाहीमा तालिम प्राप्त कुकुरको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। महिला तथा बालबालिकाले आफै आफ्ना समस्याका बारेमा पैरवी गर्न सक्दैनन्। उनीहरूको सम्पत्ति र निर्णय प्रक्रियामा पहुँच हुँदैन। फलत आफ्नो हक अधिकारको प्रयोग एवं न्याय प्राप्तिमा विमुख हुन्छन्। त्यसैले राज्यले यी दुवै वर्गका नागरिकको हक अधिकारको प्रयोग सुनिश्चितता गर्ने हेतुले नेपाल प्रहरीमा विक्रम सम्वत 2052 साल फागुन 16 गते महिला सेलको गठन भएको हो र विक्रम सम्वत 2065मा महिला तथा बालबालिका सेवा निर्देशनालयमा स्तर वृद्धि गरिएको हो। प्रहरी प्रधान कार्यालयमा केन्द्रीय महिला तथा बालबालिका सेवा निर्देशनालय र जिल्ला प्रहरी कार्यालय काठमाडौँ, ललितपुर, कास्की र मोरङ गरी 5 स्थानमा सेवा केन्द्रहरूको स्थापना गरिएकोमा हाल 240 स्थानमा महिला तथा बालबालिका सेवा केन्द्रहरू रहेका छन्। यस विभाग मातहत काठमाडौँको भ्रिकुटी मण्डपमा रहेको बालबालिका खोज तलास केन्द्रले हराएका, अपहरण भएका र बेवारिसी अवस्थामा भेटिएका बालबालिका तथा बाल अपराध सम्बन्धी सूचना दिने बाल हेल्पलाइन 104 र 1098 नम्बरको निशुल्क फोन सेवाको व्यवस्था गरी 24 घण्टा बालबालिकाको उद्धार सेवामा क्रियाशील छ। पर्यटकहरूको विभिन्न समस्यालाई समाधान गर्ने उद्देश्यले देशका विभिन्न पर्यटकीय गन्तव्यहरूमा पर्यटक प्रहरीको व्यवस्था गरिएको छ। पर्यटक प्रहरीले सुरक्षा र अनुसन्धान, रोकथाम र प्रवर्धन एवं समन्वयको नीति अनुरूप पर्यटकलाई सुरक्षा र सहयोग दिँदै आएको छ। अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनको सदस्यता पश्चात नेपाल प्रहरीमा नेसनल सेन्ट्रल ब्युरोको स्थापना गरिएको हो। यसले अन्तर्राष्ट्रिय स्तरमा आपराधिक सूचना आदान प्रदान गरी प्रहरी सहयोग समन्वयमा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेको छ। हालै मात्र करिब 61,900 वटा हराएका राहदानीको विवरण यसको अन्तर्राष्ट्रिय तथ्याङ्क गृहमा राखिएको छ। अनुसन्धानको क्रममा व्यक्तिले बोलेका कुराको सत्यता परीक्षण तथा विश्वसनीयता मूल्याङ्कन गर्ने प्रविधि पोलिग्राफको प्रयोग सुरु गरेको छ। नेपाल प्रहरीले पोलिग्राफ प्रविधिलाई 2070 सालको मङ्सिर महिनामा भित्र्याएको हो। यस प्रविधिबाट एक निरपराधी झन्झटमा नपरोस् भन्ने मान्यता अनुसार निर्दोष व्यक्तिहरू अनुसन्धानको दायराबाट मुक्त हुने, अभियुक्त पहिचानमा टेवा पुग्ने र अनुसन्धानको दायरा समेत साँघुरो गराउन मद्दत पुग्दछ। 2070 माघ 23 गते पहिलो पोलिग्राफ परीक्षण गरिएको थियो भने नेपालको सन्दर्भमा पोलिग्राफ प्रविधि प्रयोग गर्ने नेपाल प्रहरी पहिलो निकाय भएको छ। विदेश जाने नेपाली नागरिक तथा नेपालमा बसोबास गरिरहेका विदेशी नागरिकहरूलाई माग बमोजिम सहज र सरल तरिकाले प्रहरी चारित्रिक प्रमाणपत्र सहज रूपले प्राप्त होस् र गलत व्यक्तिले प्रमाणपत्र नपाउन् भन्ने हेतुले यस सम्बन्धी कार्यविधि र प्रणालीलाई सुधार र परिमार्जन गरिएको छ। अपराध अनुसन्धानको कार्यलाई पूर्ण विशिष्टीकृत सेवाको रूपमा विकास गर्ने उद्देश्य अनुरूप नेपाल प्रहरीको त्रिवर्षीय अपराध नियन्त्रण तथा अनुसन्धान कार्ययोजना क्राइम एक्सन प्लान नेपाल सरकार गृह मन्त्रालयबाट स्वीकृत भई कार्यान्वयनको चरणमा रहेको छ।
र सबै क्षेत्रमा र महानगरीय समेतमा गरिएको क्षेत्रीय भेला र त्यसपछि गरिएको सम्पूर्ण सरकारवालासँगको केन्द्रीय भेला सँगका ती छलफल र हाम्रा योजनाहरू छलफल हुँदा त्यसको निष्कर्षमा आयो क्राइम एक्सन प्लान, जसलाई हामी अपराध योजना, कार्ययोजना, 3 वर्षीय कार्ययोजना भनेका छौँ। र यो योजनाले विशेषतः सेवा विशेषीकरण गर्नेछ र त्यसमा 10% जनशक्ति राखिने, कायम गरिनेछ र त्यसमा दक्षता पनि अभिवृद्धि हुँदै जाने कुरा यसमा देखिएको राखिएको छ भने अपराध अनुसन्धानलाई प्रमाणमुखी बनाउनको लागि नेपाल प्रहरीमा रहेको फरेन्सिक ल्याब लगायतका अन्य वैज्ञानिक उपकरणहरूको प्रयोग गरिनेछ र त्यस्तै गरेर सूचना सञ्जालको लागि अपराध अनुसन्धान विभाग मातहतमा इन्टेलिजेन्स निर्देशनालय बनाएर त्यसको सबै तल्लो तहसम्म चाहिँ इन्टेलिजेन्सको अफसरहरू नियुक्त गरिनेछ र यो सञ्जाल नेटवर्कको रूपमा राखिनेछ। त्यस्तै गरेर सार्वजनिक रूपमा सूचना प्रवाह गर्नको लागि पब्लिक इन्फर्मेसन युनिट राखी नियमित रूपमा सूचना प्रवाह गरिनेछ र अहिले विद्यमान रहेको जुन सामुदायिक प्रहरी सेवा छ त्यसलाई पनि अझ समय सापेक्ष र प्रभावकारी बनाई जनताको सहकार्य र उहाँहरूको सहयोगमा अपराध अनुसन्धान र नियन्त्रणलाई सुदृढ गराइने योजना यो कार्ययोजनामा रहेको छ।
अपराध अनुसन्धानको क्षेत्रमा रहेको जनशक्तिको गुणस्तर, क्षमता र सङ्ख्यात्मक वृद्धिलाई समेत ध्यानमा राखी नेपाल प्रहरीको जनशक्तिको कम्तीमा 10% अपराध अनुसन्धानको क्षेत्रमा कार्यरत रहने गरी सङ्गठनात्मक नीति कार्यान्वयन गर्ने गरी जनशक्ति विकासमा जोड दिइएको छ।
अपराध अनुसन्धान विभागको यो क्राइम एक्सन प्लान लगायतका अन्य इनिसिएटिभहरू जुन सीआईडी म्यागजिन लगायतका अपराध अनुसन्धान निर्देशिका लगायतका अरू जुन इनिसिएटिभहरू अपराध अनुसन्धान विभागले लिइरहेको छ, त्यो इनिसिएटिभहरूले आगामी दिनहरूमा नेपाल प्रहरीले गर्ने अपराध अनुसन्धान थप व्यावसायिक, प्रमाणमुखी, वैज्ञानिक हुनेछ र यसले अनुसन्धानलाई मात्र प्रभावकारी बनाउने छैन कि अपराध नियन्त्रणमा पनि ठूलो अहम भूमिका खेल्ने मैले विश्वास लिएको छु। यस सन्दर्भमा यो सीआईडी डे, यो म्यागजिनको प्रकाशन लगायत यावत कार्यक्रमको सफलताको लागि शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
अपराध नियन्त्रण र अनुसन्धान नेपाल प्रहरीको प्रमुख जिम्मेवारी रहेकोले यसलाई साधन स्रोत सम्पन्न पूर्ण विशिष्टीकृत विभागको रूपमा विकास गर्ने एकमात्र रणनीति यस विभागले लिएको छ। त्यसपछि मात्र पीडितलाई न्याय, अपराधीलाई सजाय र आम नागरिकलाई सुरक्षाको भरोसा भन्ने हाम्रो आदर्श वाक्य वास्तविकतामा रूपान्तरण हुनेछ। जय नेपाल।